आज सायद मलाई क्यामेराले साथ दिएको छैन, किन ब्याक भइरहेको छ, ब्याक भइराख्यो। त्यति मेमोरीहरू फुल भएर हो या के हो, क्यामेरा पनि धेरैचोटि ब्याक भयो, योसँग दुई तिनचोटि ब्याक भइसक्यो। अनि अब यो तेर्सो नम्बर भिडियोमा बस्नेछ। कस्तो भनेपछि तेर्सो नम्बर मैले यो भिडियो बनाउँदैछु। अब पनि ब्याक भयो भनेपछि म यसलाई अब धेरै बनाउँदिनँ है त। त्यस हुनाले म अहिले यो काम सकेपछि मैले यसलाई हेर्नेछु, पछि हेर्नेछु। र कस्तो छ भनेपछि मैले यो भन्दै थिएँ कि नेताहरूले गर्दैनन्, नेताहरूले गर्दैनन् क्या। नेताहरूले के गर्छ, विकास गर्लान्, त्यो आफ्नो ठाउँमा छ, विकास हुने ठाउँ, विकास गर्ने ठाउँ कुनै पनि नयाँ पार्टी, पुराना पार्टी, पुराना पार्टीले त अब गर्दै गर्दैन। अब नयाँ पार्टीले गर्नु भनेको के हो, विकास गर्नु भनेको त आफ्नो ठाउँमा गर्छ। तर अब रोजगार दिने, रोजगार त अब रोजगार होइन, विदेशी सामानहरू ब्लक गरिदिने, विदेशी सामानहरू धेरै आफूलाई देशलाई चाहिने मात्रै लिने के, आफ्नो देशलाई कति उत्पादन भयो हुन्छ यति उत्पादन विदेशी प्रोडक्ट ल्याउने अनि यहाँभन्दाको उपरान्तको हाम्रो देशमा गर्ने भनेर त्यस्तो उ गरेपछि अब हुने हो त्यो। अब होइन भनेपछि अब यहाँ कमिसनको खेल रातारात उ गरेर अनि त्यसरी भित्राउने, जताभावी भित्राउने भनेपछि अन्त यहाँ अब यो यही टमाटरको भाउ पनि हुँदैन। तर पोहोर आउनुभन्दा त, पोहोर म यहाँ आउनुभन्दा त अहिले धेरै राम्रो रेट हो हेर्नुहोस्। र तपाईँले भन्नुहुन्छ पोहोर म यहाँ आउने बेला त 20-25 रुपियाँ किलो थियो, अहिले त कमसेकम 40-45 रुपियाँ किलो त छ नि त। धेरै 40-45 रुपियाँ किलो भयो त धेरै भएको हामीलाई त होइन। त्यही भएको हुनाले अहिले जे होस् रेट छ। यो कसरी रेट भएको छ या यहाँ विदेशी अब यो बाहिरको टमाटर अब बन्द गरेको हो कि या के हो, यो भगवान् जानुन्। तर यो रहन पर्छ रेटहरू, यस्तै गरेर रहन पर्छ, किनकि अनि बल्ल किसानहरूले खेती गर्छन् के, खेती गर्छन्। अनि हामीले रोक्न पर्छ, अब रोक लगाउनु पर्छ। देशमा के के सामान चाहिन्छ, कति चाहिन्छ त्यति मात्रै ल्याउनु पर्छ। अनि यो भन्सार उसबाट विदेशीबाट कि कमिसनको चलखेल गरेर विदेशी सामान ल्याउने भनेपछि अब केही पनि हुन्न। यहाँ अब हामी नै देशमा बसेर यसलाई रोक लाग्नु पर्छ, ठप्प रोक गर्न पर्छ। अब यहाँ ब्यालेन्सले गरिदिन्छ। मैले यो केही दिन पहिला, मैले केही दिन होइन केही महिनौ पहिला मैले एउटा भिडियो देखेको थिएँ। एउटा दाइले के भन्नुहुन्थ्यो भनेपछि एयरपोर्टमा जाने बेलामा उहाँले मिडिया मार्फत एउटा के कुरा भन्नुभयो भनेपछि मलाई एकदम रिस पनि उठ्यो, मलाई एकदम रिस पनि उठ्यो क्या। किनकि उहाँले के भन्नुभयो भनेपछि यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो, उहाँलाई इतिहास सबै कुरा थाहा रहेछ। तपाईँहरूले पनि सायद त्यो भिडियो भेटाउनु भयो होला, हेर्नुभयो होला, इतिहास सबै थाहा होला। अन्त उहाँले त्यति भनेर फेरि उनलाई बालेन्सको जब बालेन्सले देश हाँक्दैन तबसम्म मेरो इन्ट्री हुँदैन भनेर भन्नुभयो कि। अनि मलाई यस्तो चित्त दुख्यो, यस्तो चित्त पनि दुख्यो, अनि अर्को रिस पनि उठ्यो मलाई, त्यहाँ ठुलो रिस उठ्यो। किन भनेपछि बालेन्सलाई साथ दिने कसले दिने, युवा जति सबै उहाँ जस्तो मान्छे, उहाँ जस्तो त्यस्तो मान्छे, हट्टाकट्टा मान्छे होइन, सोच भएको, राम्रो भिजन भएको, सोच पनि राम्रो सोच हो, मलाई सोचमा नि एकदम धेरै मन पर्यो। तर उहाँ मान्छे सोच भएको मान्छे विदेश जाने होइन, अनि यहाँ भएको कसले दिन्छ त नि बालेनलाई साथ, बालेनलाई हर्कलाई भयो होइन, मेयर साहब हर्क धरानको मेयर साहबलाई भयो होइन, गोपी हमाल भयो, यस्ता यस्ता जुधारू नेताहरूलाई यस्ता यस्ता केही गर्छु, परिवर्तन गर्न पर्छ है भनेर आफ्नो ठाउँबाट ल हेर्नु, अहिले कुलमान घिसिङलाई भयो होइन, विद्युत प्राधिकरणको मा उज्यालो नायक भनौँ न, त्यस्तो घोषणा गरेको मान्छे, त्यस्तो व्यक्तिलाई साथ कसले दिने? हामीले साथ नदिए कसले दिने होइन? हिजोका दिनमा त इतिहास त छँदैछ त, इतिहास त हामीले पढेकै नै हो, देखेकै नै हो, हामीले राजा पनि देखेको हो। ल है, हाम्रो ठाउँमा यस्तरी राजा आउँदैछन् भनेर हामी बचपना राजालाई नै गएर हेरेको हो होइन। राजा थिए, मदन भण्डारी के थिए, कहाँ गयो ती मदन भण्डारी, कहाँ गयो हाम्रो देशका राजाहरू होइन? त्यही भएको हुनाले हामी विदेशी जाने अनि विदेश गएर पार्टी गर्ने, यो गर्ने ऊ गर्ने, नेपालका कल्चरहरू गएर विदेशमा गएर मनाउनलाई मलाई एकदम लज्जा लाग्छ, लज्जा लाग्छ। नेपालका कल्चरहरू त नेपालमै मनाउने हो नि त, नेपालमै मनाउने, आऊ नेपालमै आऊ, नेपालमै काम गर, नेपालमै दुनियाँ सबै छ, दुनियाँ किन छैन, किन छैन कहाँ, किन छैन? मैले यति कुरा भन्छु ल, ग्यारेन्टी दिन्छु म, ग्यारेन्टीका साथ भन्छु मैले। तपाईँले भन्नुलाई गफ हाँक्यो भन्नुहोला, मलाई त्यस्तो छैन। तर ग्यारेन्टीको साथ म त के भन्छु भनेपछि छ, दुनियाँ किन छैन, नेपालमा केही छैन भनेपछि कसले भन्छ? हाम्रो देशमा मरुभूमि देश त होइन नि त। हाम्रो हिजोका दिनमा त हाम्रो कृषि प्रधान देश भनेर भनेको हो। अहिले खोइ त कहाँ गयो हाम्रो कृषि प्रधान देश? त्यही हुनाले हाम्रो देश कृषि प्रधान देश हो। हिजोका पुर्खाहरूले हामीलाई घोषणा गरेका हुन्। तर अहिले अब कस्ता कस्ता नेताहरू आए, उनीहरूले अब सब बिर्सिए। अब यिनलाई इज्जत के हो भन्ने त्यो थाहै भएन, त्यसको गौरव के हो भन्ने थाहै छैन। हामीलाई देशलाई कता लाने हो, नेपाली जनतालाई कता लाने हो, कसरी सुख दिने, सुख शान्ति दिने भन्ने थाहा छैन। अहिलेको त्यो अनपढ मान्छेलाई, त्यो पुरानो पुरानो उसको मान्छेलाई उसले भत्ता दियो अनि ल एमाले दिएको। ल म अस्ति भर्खरै यहीँ भक्तपुरको एउटा मिटिङमा गएको, मिटिङमा त्यहाँ एउटा मिटिङ रहेछ, के रहेछ त भाषण सुनौँ न त भनेर कि त्यहाँ गएको। त्यहाँ एउटा पार्टीको थियो, त्यो पार्टीले भन्छ ल भत्ता हामीले दिएको हो भनेर भन्छ होइन। कसरी दियो उसले भत्ता होइन? नेपाली जनताले कर तिर्ने, नेपालीले विदेशबाट कि रेमिट्यान्स पठाएका छन्, त्यो रेमिट्यान्सबाट कि रेमिट्यान्स अनि कर अहिले कति छ ल होइन, जग्गाको कर कति तिर्न पर्छ, जेको पनि कर छ, त्यो करबाट कि दिएको थाहा छैन होइन। ल कुनै पनि पार्टीको मिटिङमा जाने भनेपछि उसले भन्छ मैले दिएको पनि भन्छ, उसले भन्छ एकमा एमाले भन्छ मैले दिएको पनि भन्छ, कङ्ग्रेसले भन्छ मैले दिएको पनि भन्छ, कसले कसले दिएको, हामी त अन्धाधुनमा छौँ क्या, अन्धाधुनमा छौँ। उसले दिएको कि भनिन्छ, उसले दिएको कि भन्छ, तर ठोस प्रमाण कसैबाट नै छैन यहाँ। ल मैले यसो विचार गरेँ, गाउँमै छँदा नि म कुनै कुनै पार्टीमा जाने बेला ल हामीले भत्ता दिएको, ह्यान दिएको, त्यान दिएको भन्छ, कहाँ ल्याएर दिए त्यत्रो।